बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली राजनीतिमा उथल पुथल आउनै लागेको भन्ने भनाइ छ बाहिरतिर। एकातिर सरकार ढलेर नयाँ गठन हुने हो कि भनेर चर्चा चलिरहेको छ भने त्यही बिचमा पूर्व गृहमन्त्री रवि लामिछाने 60 लाख धरोटी तिरेर काठमाडौँ जिल्ला अदालतबाट छुटेका छन्। यही बिचमा आफूलाई अभियन्ता बताउने आशिका तामाङ पक्राउ परेकी छिन् भने फेरि त्यही रवि लामिछानेको केसमा बहस गर्ने एकजना अधिवक्ता कुटाइ खाएका छन्, एकजना अधिवक्ताले कुटाइ खाएका छन्। यी विषयहरूलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ हजुरले?
मुख्य कुरो उथल पुथलको जुन तपाईँले प्रसङ्ग गर्नुभयो, अब सरकार ढल्ने नढल्ने भन्ने कुरो चाहिँ यो देशमा भएका कुनै पनि नेतालाई कुन सरकार कसको नेतृत्वमा बन्छ र यो सरकार मौजुद सरकार कति बेला ढल्छ र बन्छ भन्ने नै थाहा छैन। किनभने आफ्ना बलबुताले त यिनीहरूले माखो मार्दैनन् भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यसो भए हुनाले कुरो सरकार ढल्ने र नयाँ बन्नेसँग होइन। म त के भन्छु भने ओलीकै सरकार टिकोस्। किनभने हिजो विगतमा यिनीहरूले के भन्थे भने कुलमण्डन शाहबाट सुरु भएको, कबाट सुरु भएको राज संस्था ज्ञ यानि कि ज्ञानेन्द्र शाहमा गएर अन्त्य भयो भनेको छ नि त। यिनीहरूको यो कथित व्यवस्था होइन, जस्तो अन्तरिममा त कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री हो नि त बहुदलको, भनेपछि खड्गप्रसाद ओली कबाट सुरु भएको यो चाहिँ अराजक व्यवस्था खमा गएर सिद्धियोस् भन्ने चाहिँ मेरो चाहना हो। त्यसो भए हुनाले ओलीको सरकार चाहिँ टिक्नुपर्छ, मुख्य कुरो त्यो। र तपाईँले भन्नुभयो त्यस पछाडि आशिका तामाङ, त्यो त कर्मको फल भोग्या हो।
होइन सर, जस्तै आशिका तामाङले नराम्रो काम गरेको हो?
त्यसलाई राम्रो काम कसरी भन्न सकिन्छ?
होइन, तर सबैले वा वा स्याबास भनिरहेका थिए नि, नराम्रो भए किन स्याबास भने होला?
जस्तो होइन, नेपाली जनताको यही त समस्या छ त।
ए
समस्या नै यही हो। कति बहुविवाहको मुद्दा चाहिँ नि लागेको छैन धन्न।
कसलाई?
तपाईँले जसको नाम लिनुभयो पूर्व गृहमन्त्री, दुई दुईवटा राजधानी बोकेर हिँडेको छ, दुई दुई देशको चाहिँ तपाईँको चाहिँ के छ नागरिकता बोकेर हिँडेको छ।
होइन, त्यो त
सुन्नुहोस्, हत्या दुरुत्साहनको मुद्दा तपाईँको चाहिँ त्यो ठिक छ, त्यो पछि उत्खनन होला। त्यस पछाडि चाहिँ त्यो ड्राइभरलाई चाहिँ तपाईँको चाहिँ ठेलेर चाहिँ लडाएर मारो भन्ने आशंका गरिरहेका छन्। यस्ता यस्ता अराजक व्यक्तिका पछाडि चाहिँ जनता लागेपछि अनि यो मुलुकमा सुख शान्ति समृद्धि कहिले प्राप्त हुँदैन। र आशिकाजीको कुरो के हो भन्नुहुन्छ भने नाङ्गै हिँड भन्ने, ड्युटीमा रहेका चाहिँ प्रहरीलाई नाङ्गै के बोलेको थियो हेर्नुहोस्।
होइन, उहाँको बोली अराजक छ होइन, हामीले पनि त्यो मान्यौँ, उहाँको शैली भएन होइन, तर्क भएन, तर उठाउनु खोजेको विषय चाहिँ ठिक हो नि होइन र?
होइन, उठाउन खोजेको विषय त तपाईँको कस्तो हुन्छ भने नि त्यसमा प्रस्तुति पनि चाहियो नि त होइन।
हो,
त्यसो हुनाले यो जथाभावी बोल्ने यो हुन त अब आशिका तामाङ, रवि लामिछाने जस्ता व्यक्तिलाई, जस्तो एकजना माननीय कता पश्चिमतिरका चाहिँ नि एकजना के साई थरका ती भाइ पनि आशिका तामाङको पक्षमा छन् अरे, ती पनि अराजकताबाटै उदाएका हुन्। फेरि यो कुरो चाहिँ मैले भनिदिनुपर्छ कि
होइन सर नि, आशिका तामाङले तर्क र तरिका पुर्याएको हो भने चाहिँ ठिक हो नि त, कि त्यहाँनिर तर्क पनि पुगेन, तरिका पनि ठिक भएन।
तर्क पनि छैन, तरिका त झन् हुँदै भएन। जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। तपाईँको चाहिँ कतिपय ठाउँमा भाडा महँगो छ, त्यही अनुसारले चाहिँ नि उनीहरूले चाहिँ के छ मेनु राख्दै हुन्छ नि त होटलले, हाम्रोमा यति छ है खानाको मूल्य सूची। किन त्यो वाणिज्यले पनि त्यो भने हुन्छ मूल्य सूची राख्नुपर्छ है, महानगरले पनि त्यही भन्छ, स्थानीय सरकारले पनि, तपाईँको प्रदेश सरकारले पनि, सङ्घीय सरकारले पनि मूल्य सूची राख्नुपर्छ भने हुन्छ।
हो हो।
भनेको मेनुमै मूल्य सूची छ। अन्त इच्छा लागेले खान्छन्, इच्छा नलाग्नेले खाँदैनन् नि। जबरजस्ती चाहिँ मेरा मारा खा भनेर त व्यवसायीले समातेर घोक्रे ठेक्लाएर लगे हुन्न नि, नम्बर एक त्यो
तर कहिले काहीँ त तपाईँको बाध्यता पनि हुन्छ नि, जस्तै राजमार्गतिरको होटलहरूको कुरा गर्नुभयो होला यहाँले। त्यसरी अब राजमार्गतिर यात्रा गर्दाखेरि गाडीले त्यहीँ लगेर रोकिदिन्छ होइन, भोक लागिरहेको अवस्था हुन्छ, ओहोरतिर परतिर गएर जाउँ गाडीले छोड्छ भन्ने डर होइन, ठाउँै छैन, अनि गाडीले त्यहीँ लगेर रोकिदिएपछि त खानुपर्ने बाध्यता गाडी आइपऱ्यो नि होइन र?
ठाउँै छैन हो। त्यस्तोमा चाहिँ के गर्ने भनेदेखि जस्तो त्यो खानाको जुन छ नि, खानाको चाहिँ त्यो मूल्य सूची त्यहाँ राखेको छ कि छैन, नम्बर एक त्यो। नम्बर दुई खानाको गुणस्तर के कस्तो छ हो, त्यसको चाहिँ तपाईँको आफूले चाहिँ गरेर त्यो भान्सामा डाङ्डाङ डुङडुङ गर्दै चाहिँ नि दुई चारवटा भिडियो ल्याएर भाइरल हुने काम गर्ने होइन कि यहाँनिर यस्तो छ हो।
उसले के चाहिँ गर्नुपर्छ त?
गर्नु पऱ्यो भनेको सम्बन्धित निकायमा उजुरी गर्ने हो, उजुरी त गरेको त सम्बन्धित
हो, त्यहाँबाट चाहिँ नि एभिडेन्सहरू लिने होइन, भिडियोहरू खिच्ने, प्रमाण जुटाउने अनि सम्बन्धित निकायमा अदालतमा मुद्दा हालेर हुन्छ कि प्रहरीमा रिपोर्ट गरेर हुन्छ कि गर्नुपर्ने त्यो थियो।
सम्बन्धित निकायमा मुद्दा हाल्ने,
तपाईँको आफै तपाईँको न्यायालय जस्तो गर्नु हुँदैन थियो होइन?
तर सबै प्रहरी पनि आफै, न्यायालय न्यायाधीश पनि आफै, सरकारी वकिल पनि आफै, अनि स्वघोषित अभियन्ता पनि आफै।
अभियन्ता पनि आफै।
त्यो तपाईँको चाहिँ सुन्नु न, मलाई एउटा अचम्म लागेको कुरो चाहिँ जस्तो यो के सिभिल म के भन्छ यो कमल पोखरीको त्यो सिटी सेन्टर, सिटी सेन्टर एक त त्यो आफै त्यो बिल्डिङ नै महँगो ठाउँ, त्यो पैसावालाले नै त्यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो जाने आउने ठाउँ, त्यो सपिङ गर्ने ठाउँ हो नि त, खरिद बिक्री गर्ने ठाउँ।
हो।
त्यहाँनिर तपाईँको चाहिँ नि बाइकको यति, गाडीको यति भनेर त लेखिदिएको छ है, छ नि। त्यो पैसा हुनेले म यति तिर्न सक्छु भनेर गएको हुन् नि त, होइन र?
पार्किङ नत्र जाँदै नजानु।
नत्र जाँदै जाँदैन। मैले नि तपाईँको पार्किङ गर्नु पऱ्यो भने अलिक परतिर कहाँनिर पैसा लाग्दैन त्यहाँ लगाएर पार्किङ गर्छु नि। तिर्न सक्नेले त ए बाबु यहाँ यति छ पार्किङ, पार्किङको चाहिँ नि मूल्य यति छ, रेट यति छ, म तिर्न सक्छु नि भनेर गएको हुन्छ नि त। अनि त्यहाँ पनि कालो मोसो लगाइदिएछ, पोतिदिएको छ, तपाईँको चाहिँ नि त्यहाँ सरकारी चाहिँ तपाईँको चाहिँ रसिद डढाइदिएको छ, बोर्ड चाहिँ हटाइदिएको छ, पाइँदैन त हो। मैले चाहिँ यो व्यवस्था संविधानमा मान्दिनँ, क्लियर कुरो। तर यसको मतलब यो होइन कि राज्यले चाहिँ तपाईँको चाहिँ के छ भने निर्धारण गरेका जुन जुन छन् नि जे जे योजना आयोजनाहरू डढाउँदै हिँड्ने अधिकार चाहिँ मलाई छैन। प्रश्न कुरो चाहिँ त्यही हो,
चाहिँ संविधानलाई यसलाई म यसमा विमति छु, सहमत छैन भन्नु पाइयो, तर त्यसलाई जलाउनु पाइएन।
पाइयो तर जलाउन पाइएन,
ए
जलाउन पाइएन नि त। किनभने त्यहाँनिर तपाईँको राष्ट्रको झन्डा पनि हुन्छ नि त्यो लोगोमा, राष्ट्रको झन्डा तपाईँको चाहिँ जलाउँदै हिँड्ने।
जस्तै अब के चाहिँ हुन्छ त? जस्तै आशिका तामाङ अहिले पक्राउ परेकी छिन् होइन,
5 दिन चाहिँ त्यो अनुमति दिएको छ होइन, त्यो अनुसन्धानको लागि 5 दिनको चाहिँ म्याद थप गरिएको छ।
अदालतले अनुसन्धानको लागि
यो भनेको म्याक्सिमम् 24 दिनसम्म राख्न मिल्ने कुरो हो। त्यस पछाडि यो सामान्य हो, यो खासै ठुलो चाहिँ लगाएको चाहिँ छैन है।
दुर्व्यवहार होइन त?
अब पछिल्लो समयमा सम्बन्धित अधिकारीले अब 2-5 हजार बढीमा चाहिँ नि 10-15 हजार भन्दा बढी चाहिँ धरोटी माग्छ जस्तो मलाई लाग्दैन सिडिओ कार्यालयमा।
ए त्यो पनि सिडिओले होला।
अनि त्यो भइसके पछाडि कि त साधारण तारिकमा छोडिदिन पनि सक्छन्, अबदेखि यस्तो गर्दिनँ भन्यो भने अब त के मुड चल्छ सिडिओ साहबलाई, त्यो अनुसारले चाहिँ हुन्छ।
हो त्यही अनुसार भनेपछि म्याक्सिमम् 24 दिन।
तर मलाई जहाँसम्म लाग्छ म्याक्सिमम् 24 दिन, तर मलाई जहाँसम्म लाग्छ यो यसपालि यो 1-2 हजार 2-3 हजारले चाहिँ छाड्छन् जस्तो लाग्दैन।
ए
किनभने सुरक्षाको दृष्टिकोणले त तपाईँको चाहिँ कुनै पनि तपाईँको जिल्लाको प्रमुख भनेको त सिडिओ हो नि त, चिफ डिस्ट्रिक्ट अफिसर होइन।
हो हो
अनि फेरि त्यो प्रहरीसँग प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ रिलेटेड भएको कुरा हो। प्रहरीमाथि त्यो चाहिँ तपाईँको त्यो अपशब्द प्रयोग गरिएको छ भनिसके पछाडि त्यति सजिलो हिसाबले चाहिँ छोड्लान् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
लाग्दैन,
तर म्याक्सिमम् त्यो यतिदेखि यतिसम्म भन्ने हुन्छ नि, म्याक्सिमम् चाहिँ त्यो मागिन्छ होला।
त्यति मानिन्छ। तर के हुन्छ यही भन्ने अवस्था छैन।
त्यो
अरू अरू मुद्दा पनि थप्न सक्छन्,
त आयो भनेदेखि त थपिन्छन् नि, त्यो त प्रश्न छ नि।
थपिन्छन् प्रश्न। अब न्यायको लागि वकालत गर्ने वकिलहरू नै कुटिन थाले यहाँनिर होइन। अब हुन त कसैको विचारसँग सहमत र असहमत हुन पाइयो, विमति राख्न पाइयो, सहमति लिन पाइयो, तर काठमाडौँ जिल्ला अदालत परिसर बाहिर तपाईँको एकजना अधिवक्ताले कुटाइ खाए, यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्नु?
यो माता पिता पछाडि गुरुको स्थान महत्त्वपूर्ण हुन्छ कि यो देशमा गुरुजनहरूलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर तपाईँको चाहिँ नि पछाडि चाहिँ नि टिन ठ्याङ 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 पार्दै हिँडाएको चाहिँ नि अराजक विद्यार्थी भने त पढे लेखेको समूह हो नि त, बौद्धिक वर्ग, त्यो वर्गले त त्यसो गर्ने चाहिँ नि त्यो देशमा वकिलमाथि गएर म चाहिँ सामान्य लिन्छु है, सामान्य लिन्छु।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्ने उहाँहरूको भनाइ थियो र शान्ति सुरक्षा त सबैको भइहाल्यो होइन, उहाँहरू बौद्धिक वर्ग भन्नुहुन्थ्यो होइन, अब जान्नेलाई छान्ने भनेको बौद्धिक वर्ग आउने न हो।
अनि उनीहरूले जानेकै त्यही हो नि त होइन।
अब
बौद्धिक वर्ग हामी योसम्मका हौँ भनेर कास्टिङ देखाएको थियो।
हजुर, अब यति भनिरहँदाखेरि, यसरी बढिरहँदाखेरि नयाँबाट केही आशा र भरोसा खोजिरहेको थियो जनताले। अब त्यो बिचमा विभिन्न लफडाहरू आइपरे, सभापतिमाथि पनि त्यो आफ्नो ठाउँमा छ, कोही अदालतको चाहिँ नि अनुसन्धानकै अहिले छानबिनकै क्रममा होला, कोही अनुसन्धानमै रहेको, कोही विचाराधीन अवस्थामा रहेको होला, त्यतातिर नजाउँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थकबाट चाहिँ कुटियो भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हो या होइन, या घुसपैठ हो के हो त्यो भन्ने सक्ने अवस्था छैन, छानबिनले देखाउला। घुसपैठ पनि हुनसक्छ कहिलेकाहीँ, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता पनि हुनसक्छ कहिलेकाहीँ, समर्थक मात्रै पनि हुनसक्छ। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ त?
म अरू केही भन्दिनँ यो विषयमा, होइन, मैले बिहान पनि बोलिसकेको छु यो विषयमा। कुरा के हो भने यति बुझौँ न हामी, भारतमा गान्धीको शालिग कसैले तोडफोड गरे अथवा उनको तस्बिर कसैले चाहिँ जलाए थुके भने तपाईँको चाहिँ के छ भने कारबाही चाहिँ तपाईँको दह्रो छ।
कानुन लाग्छ?
यो देशमा त्यो पनि चाहिँ मुलुकको प्रशासनिक केन्द्र सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा चाहिँ 62-63को कथित परिवर्तन पश्चात चाहिँ ड्याङ्की ड्याङ चाहिँ त्यहाँ फुटाउने दुस्साहस गरे हो, तिनीहरूलाई त केही भएन। त्यो अराजकता त त्यहाँबाट मौलाएको हो नि त,
होइन, त्यो त यसो छ नि त सर, यहाँ त यहाँ चाहिँ पृथ्वीनारायण शाहलाई मान्ने नमान्ने भन्ने यहाँ विभिन्न पक्ष छ, नेपाली नेपाली बिचमा पनि, नेपाली जनता बिचमा पनि केही एक पक्षले चाहिँ तपाईँको पृथ्वीनारायण शाह हत्यारा हुन् भनिरहेका छन् भने एकतर्फीले पृथ्वीनारायण शाह चाहिँ राष्ट्रिय एकता अथवा नेपाल निर्माता, राष्ट्र निर्माता भनिरहेका छन्।
होइन? म भन्दैछु तपाईँलाई,
यहाँ विचार मिल्ने र विचार नमिल्ने बिचको द्वन्द्वले गर्दा त्यो फुटाउन खोजिएको होला, तर गान्धीमा त्यो देखिँदैन, होइन? जसरी भारतलाई
होइन, म अरू कुरो भन्दिनँ। विश्वमा कुनै पनि राष्ट्र निर्माताको शालिग तोडफोड गर्ने र आफ्नो मुलुकको चाहिँ मुलुक निर्मातालाई तपाईँको चाहिँ जथाभावी बोल्ने, अपमान गर्ने अधिकार संसारका कुनै पनि राष्ट्रमा छैन। तर यो देशमा त देखियो नि त, त्योसम्मको अराजकता मौलायो मुलुकमा।
होइन होइन, मैले जोड्नु खोजेको केन्द्रले भन्ने छ नि,
राज्यले चाहिँ होइन, राज्यले नियन्त्रण गर्न सकेन, त्यही अराजकताको पराकाष्ठा वकिलमाथि चाहिँ हातपात भनेको कि।
होइन त्यो ठिक छ, त्यो त्यता जोड्नुभयो। तर पृथ्वीनारायण शाहको एउटा मात्रै प्रश्न सोधेँ फेरि तपाईँलाई, जसरी राष्ट्रिय एकताको प्रतीक मान्छन् एका थरीले भने अर्को थरीले नमान्ने पक्ष हुन्छ नि, जसरी 22 24 राज्य, उनले त विभिन्न राज्य रजौटाहरूलाई जित्दै आएका हुन् र ती हार्ने जो पृथ्वीनारायण शाहबाट हार्नेहरू त पृथ्वीनारायणसँग क्रुद्ध छन्, रिसाएका छन्, हाम्रो राज्य खाइदियो भनेर, होइन? ती रिसाउने पक्षहरूले मानिरहेका छैनन् त आज,
अनि उनीहरूले नि गरे भए भइहाल्थ्यो नि, आफैले एकीकरण गरे भए भइहाल्थ्यो नि। एकीकरणको अभियान ती 22 24 मात्रै कसैले गर्दा हुँदैन थियो,
होइन? उनीहरूले विभिन्न राज्य रजौटामा राजगद्दी चलाइरहेका थिए, शासन गरिरहेका थिए।
होइन? होइन, मुलुक टुक्र्याउनु हुन्न नि त। यो त तपाईँको कस्तो भने छोरा,
तर त्योभन्दा अगाडि जस्तै म अलिकति इतिहासतिर जान्छ है, पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभन्दा अगाडि यो नेपाल भन्ने देश थिएन,
होइन, नेपाल भन्ने देश त तपाईँको चाहिँ उही हुन पनि हो छन पनि छ, हेर्दाखेरि देखिँदैन भने जस्तो कि हावाको तालमा थियो। हुन पनि हो यी हावा, हुन पनि हो छन पनि छ, हेर्दा त देखिया छैन नि। नेपालको चाहिँ तपाईँको चाहिँ कहाँ हो त सीमा, कहाँसम्मको चाहिँ हो, यो तथ्य कसैलाई थाहा थिएन। पृथ्वीनारायण शाहले अब हामी यसरी टुक्रियौँ भनेदेखि हाम्रो पनि हविगत त्यही हुन्छ है भन्ने हिसाबले चाहिँ त्यो महाअभियान सुरु गरे हो नि त।
होइन? त्यति बेला चाहिँ कहाँसम्म थियो त सिमाना?
हाम्रो त सिमाना
पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभन्दा अगाडि चाहिँ
अगाडि त टुटे फुटेका थिए नि त सर, टुटेका फुटेका थिए नि त।
भन्छ नेपाल भनिँदैन थियो त्यति बेला,
नेपाल त तपाईँको चाहिँ काठमाडौँलाई मात्रै नेपाल भनिन्थ्यो, काठमाडौँ
के भनिन्थ्यो त अहिले जुन यो भएको भूभागलाई चाहिँ, भूगोललाई चाहिँ?
होइन, त्यो त तपाईँको चाहिँ त्यही भनिन्थ्यो त। जस्तो कुन ठाउँलाई, जस्तो मकवानी राजा मकवानपुरको छुट्टै भयो
त्यो त बिचमा राज्य रजौटाहरू भए।
भन्दैछु त, अनि छुट्टै तपाईँको पाटन छुट्टै भयो, भक्तपुर छुट्टै भयो, भातगाउँ कान्तिपुर यता छुट्टै भयो, होइन, अनि पाल्पाको चाहिँ छुट्टै छ। यो छुट्टा छुट्टै भयो के फुटे, एउटै हो हुन चाहिँ फुटे। र समग्रमा चाहिँ नि यसलाई अलिक अझ तपाईँ त्योभन्दा अगाडि जानुहुन्छ भनेदेखि त सत्ययुगतिर जानुहुन्छ त सत्यवती, यता चाहिँ तपाईँको चाहिँ त्रेतायुगमा हुन्छ तपोवती, द्वापरयुगमा मुक्ति सोपान र कलियुगमा चाहिँ नेपाल भन्ने त जुन एउटा छ नि त, यो त तपाईँको पशुपति पुराणले नि भनेको छ होइन। त्यसो भए हुनाले त्यो बिचमा चाहिँ कस्तो भयो भने राज्यहरू चाहिँ दाजुभाइलाई अंश दिए जसरी चाहिँ तपाईँको चाहिँ फुटाइयो कि यो हिम्मत खण्ड यो छुट्टै हो। यो तपाईँले गुगलमा हेर्नु होला, हिम्मत खण्ड छुट्टै। कतिपयले भारतवर्ष भन्छन्, भारतवर्ष नेपाल हुँदै होइन, यसको अस्तित्व छुट्टै छ सर। त्यसो भए हुनाले ती टुटे फुटेकालाई अब चाहिँ फुट्यौँ भनेदेखि त जस्तो अहिले पनि त हामी के छ भने यी जुन शासकहरू चाहिँ कुर्सीमा बसेका छन् नि, यिनीहरूले तपाईँ हामीलाई फुटाए, हामी फुटेको कारणले यिनीहरूले बेनिफिट लिएर हामीलाई चाहिँ अहिले शासन गरिरहेका छन् नि त। फुटाउ मोज गर हो भनेपछि हामी फुट्यौँ भने कमजोर हुन्छौँ। त्यसो भए हुनाले एक ठाउँ आउनुपर्छ,
जस्तै सर नि, अब पृथ्वीनारायण शाहको कुरा गरिरहँदाखेरि त्योभन्दा अगाडि थुप्रै थुप्रै यहाँनिर समुदायहरूले राज्य गरेको पाइन्छ, होइन?
पाइन्छ नि, हो नि,
गोपाल वंश, लिच्छवी वंश, किराँत वंश, मल्ल वंश, अहिलेको जुन विकसित नेपाल छ त्यसको खाका चाहिँ किराँत शासनकालमा सुरुवात भएको भन्ने केहीको भनाइ छ होइन?
किराँत हो नि, केहीको होइन। तपाईँको किराँतहरूको त यस्तो छ नि त, जस्तो यहाँ अहिले के छ भन्दाखेरि किराँतहरूमा पनि अहिले एउटा समस्या मैले देखिरहेको छु। जस्तो मुन्दुमलाई तपाईँको चाहिँ बाइबलले हाबी चाहिँ गर्दैछ है, विस्थापित गर्दैछ। र किराँतहरूको चाहिँ कस्तो फेरि किराँत जात भन्छन्, किराँत त जात मात्रै होइन नि त, फेरि एउटा चाहिँ नि विश्वका पुराना सभ्यताहरूमध्येको एउटा
सभ्यता हो त्यो त। तपाईँको राजा एलम्बरदेखि सुरुवात भएर जितेदासलीसम्म 32 पुस्ता अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा बढी लामो समय धेरै पुस्ता राज्य गर्ने नै
जिते जस्ती सबैभन्दा बढी हो। अब यहाँ तपाईँको के छ भन्दाखेरि राई लिम्बूलाई मात्रै किराँत भन्ने एउटा चाहिँ जुन सङ्कुचित विचार छ नि, त्यो होइन नि।
हो हो हो, धेरै छ यहाँनिर
फेरि तपाईँको सुनारहरू पनि त्यही समुदायमा पर्छ होइन,
हो। सुनार त भर्खरै छुटेको हो।
अनि धिमालहरू छुट्टै, यहाँ फुटाउँदैछन् भने जस्तो नेवार सिङ्गो नेवार समुदाय त तपाईँको चाहिँ किराँतभित्रैमा पर्छ।
हो होइन, तपाईँको त्यो तपाईँको सुनुवार, याक्खा चाहिँ नि राई भिन्नको विभिन्न जातिका थरहरू जस्तै बान्तावा, चामलिङ, तपाईँको थुलुङ, दुमी, साम्पाङ लगायत थुप्रै, तर त्यसमध्ये पनि अहिले कुलुङहरू छुट्टै दर्ता गराएका छन् होइन, हामी अलग्गै हो भनिरहेछन्
जस्तो हो त धेरै छ नि यस्तो त गराएका छन् होइन। हो, समस्या यही छ। अब राई र लिम्बूमा पनि तपाईँको के छ भनेदेखि हामी अलग अलग हौँ है भन्न थालिसकेको अवस्था छ।
होइन। लिम्बूभित्र पनि अहिले तपाईँको युमा साम्य मान्ने कि किराँत मान्ने भनेर त्यहाँनिर ठुलो चाहिँ लफडा फुटाउ अनि राजगरा।
हो, यी लफडा छ भनेको यो के हो त भन्दाखेरि हो फुटाउ राज गर, फुटाउ राज गर भने पछाडि जस्तो म बाहुन हो नि, म बाहुन भए तापनि मेरो त सभ्यता त मैले किराँत सभ्यता सिकेको हो नि त, म त त्यहाँबाट हुर्किया हो नि त। त्यो भए हुनाले यसरी चाहिँ सङ्कुचित हिसाबले चल्नु भएन। किराँतीहरू पनि चाहिँ तपाईँको एक ढिक्का हुनु पर्यो। म त बारम्बार के भनेको छु भने म आफै बाहुनको छोरो भए पनि, म बाहुन समुदायको भए तापनि मैले के भनेको छु भने यहाँ चाहिँ नि शासन सत्तामा बस्ने बाहुनहरूले सबैलाई त दोष मिल्दैन है। जसले धर्म बेचेर खाए यी अपराधी हुन्, जसले चाहिँ देशको चाहिँ तपाईँको चाहिँ अखण्डतालाई चाहिँ तपाईँको छिया छिया हुने गरी सङ्घीय संरचना अपनाए यी बाहुनहरू नै हुन्। त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ के छ भने आदिवासी जनजाति भन्छन्, म चाहिँ मूलवासी भन्छु कि हो, त्यहाँ कुनै पनि राई लिम्बूको दस्तखत चाहिँ छैन है। त्यसो भए हुनाले अब तपाईँहरू पनि चाहिँ 32 पुस्ता चाहिँ के छ भन्दाखेरि यो मुलुकमा चाहिँ होइन एउटा शासन गरे हो नि त। अब तपाईँहरू चाहिँ अब यो सङ्घीयता भनेको छ चाहिँ उता एउटा वडामा एउटा चाहिँ इलाकामा सङ्कुचित हुनु भएन, अब केन्द्रमा आएर मुलुक चलाउनु पर्यो, कमसेकम बाँच लाग्यो मुलुक, मेरो चाहिँ त्यो आशा है। त्यसो भए हुनाले नफुट्नु होला। इतिहास सत्य तथ्य के हो केलाउँ हेरौँ है। तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो एक नम्बर प्रदेशका तत्कालीन मुख्यमन्त्री शेरधन राई हुन् नि, उनी त किराँतकै चाहिँ तपाईँको चाहिँ 9 महिना चाहिँ तपाईँको चाहिँ किराँत धर्मावलम्बी चाहिँ तपाईँको चाहिँ सभ्यताको चाहिँ आमाको कोखबाट जन्मे होइन, अनि त्यो खुवालुङ फुटाउने चाहिँ तपाईँको चाहिँ त्यो निर्णय गर्नुहुन्छ हो।
बिलोङ्स गर्थे दुस्साहस।
त्यसो भए हुनाले यो किसिमको गतिविधिमा चाहिँ संलग्न हुनु भएन
हजुर, जस्तै हामी विषयवस्तुतिर आउँ। जस्तै रवि लामिछाने 60 लाख धरौटीमा रिहा भएका छन् अथवा छुटेका छन् रातबाट। अब अरू अरू मुद्दा पनि बाँकी होला होइन।
होला। अहिले छ
अब कुन कुन ठाउँ छ त्यो त अब
होइन, रूपन्देही, चितवन, पर्सा।
3 ठाउँ अझ। अब पोखराबाट 65 लाख धरौटीमा छुटे, काठमाडौँबाट 60 लाख, अब त्यता पनि धरौटीमा छुट्ला या त्यो चाहिँ नि के होला भन्ने कुरो त्यो त अब हामीले बोल्नु मिलेन होइन, आउला। अब कसरी यसलाई चाहिँ तपाईँले विश्लेषण गर्नुहुन्छ त? रवि लामिछानेले यति धेरै ठाउँमा होइन, यति धेरै ठाउँमा मुद्दा पर्नु अनि फेरि यति धेरै धेरै चाहिँ धरौटी बुझाउनु।
मैले हिजो एउटा स्ट्याटस हालेको थिएँ, करोड करोड माग्छन् चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धरोटी भनेको यो ठुला बडै उच्च पदमा पुगेकाहरूलाई नै माग्ने हो नि त, तपाईँलाई माग्ने होइन, मलाई माग्ने होइन। अब ब्याङ्कले के गरिदिन्छ भने अलरेडी चाहिँ तपाईँको चाहिँ त्यो सिग्नेचर हुन्छ ब्याङ्क म्यानेजरको अथवा सिइओको, सबैजना हुन्छ। त्यो अख्तियारले चाहिँ मागेको छ भने त्यो रातारातै रातिसम्म खुल्छ ब्याङ्क, रातारातै। अनि ती चाहिँ तपाईँको के छ भने एमाउन्ट भरेर ल यति भएर ब्याङ्क ग्यारेन्टी हामी दिन्छौँ भनिहाल्छ। रवि लामिछानेको पनि ब्याङ्क ग्यारेन्टी। अब तपाईँ एउटा सर्वसाधारण जनता, तपाईँ हामी, म बाख्रा पालन गर्छु नि, मेरो चाहिँ नि धरोटी 1 करोडको छ, मलाई 10 लाख दिएन भन्दा कोनी के बनाएर ले योले त्योले महिनौ चक्कर काट्नुपर्छ।
ऋण पाइँदैन।
त्यति गरे पछाडि अनि सरकारको नीति यस्तो आयो तपाईँले पाउनुहुन्न भन्छ। म माछा खेती गर्छु नि त, मेरो यति बिघा छ, 20 बिघामा म माछा खेती गर्छु, मलाई दिएन भुरा किन्ने पैसा, लितो यही पोखरी राख, सितिमिति पाइँदैन। म खेती गर्छु उत्पादनमूलक, म उद्योग सञ्चालन गर्छु, म चाहिँ मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउँछु कपडामा, मलाई ले पैसा दिँदैन।
अनि गाडी किन्छु भन्नुहोस्, ल 10% चाहिँ डाउन पेमेन्ट गर्दा लगिहाल भनिहाल्छ। अनि सेयर किन्छु भन्नु, अनि घर जग्गा भन्नु भने दिइहाल्छ। उत्पादनमूलक काममा दिँदैन पैसा। र सीमित चाहिँ तपाईँको के छ भन्दाखेरि सीमित वर्गलाई चाहिँ उसले रातारात 24 घन्टा चाहिँ के छ भने ग्यारेन्टी दिन्छ। भन्नुको तात्पर्य के हो भने यो सीमित चाहिँ झुन्डहरूको लागि मात्र यो देश भयो कि सर्वसाधारण आम तपाईँ हामी जस्ता सर्वसाधारणको निम्ति यो देश बिरानो भयो। त्यही भएर हामी के छ भन्दाखेरि विदेशी नै बाध्य छौँ नि त नेपाली जनता। भनेपछि के गर्न खोजियो यो ऐन नियम कानुन भने अनि भएका संरचना, ब्याङ्क भनेको पनि प्राइभेट होस् कि सरकारी ब्याङ्क, त्यसो सरकार भएन नि त, सरकारकै नीति नियम अन्तर्गत चल्नुपर्ने हो नि। त्यसो भने सर्वसाधारण जनताले गरी खान्छु म स्वदेशमै भन्दा चाहिँ पैसा नपाउने, अनि यी ठगको चाहिँ आरोप लागेका ठगहरूलाई चाहिँ तपाईँको तुरुन्तै दिने हो। यो व्यवस्था यस कारणले गलत छ, तपाईँ हाम्रो लागि होइन। मैले बारम्बार चाहिँ प्रश्न उठाउनुको कारण यो हो।
होइन, रवि लामिछानेले मात्रै होइन, अन्य धेरैलाई यस्तो भएको छ,
भनेको छु त, अरूलाई पनि भनेको छु,
रविले मात्रै होइन,
उसलाई मात्रै मैले भने होइन नि। व्यक्तिगत रूपमा त रविले मेरो के खाइदिएछ,
लेन देन केही छैन।
मेरो नलेना नदेना नि। मैले भन्न खोजेको समग्र जनताले चाहिँ पायौँ के भन्ने कुरा हो कि
ए, जनतालाई त्यो शास्ति, ठुला बडालाई मस्ती।
मस्ती, त्यही होइन हो। यो परिपाटीको चाहिँ नेपाली जनताले अन्त्य गर्नुपर्छ, मैले त्यो भन्न चाहिरहेको।
तर रविलाई यति धेरै धरोटी किन भन्ने प्रश्न उठाइरहेका छन्
कसरी धेरै भयो? 60 लाख ठाउँमा 60 करोड खोले भए पनि त ब्याङ्कले त तुरुन्त दिने रहेछ नि त।
होइन? ग्यारेन्टी दिन्थ्यो, ब्याङ्क ग्यारेन्टी दिन्थ्यो, तर
होइन, मैले भन्न खोजेको ठगको आरोप लागेका व्यक्तिलाई ब्याङ्क ग्यारेन्टी तुरुन्त उपलब्ध हुँदो रहेछ नि त। म परिश्रम गर्छु मेरो देशमा, म पसिना यहीँ भिजाउँछु, मलाई लिन 6 लाख भन्दा किन दिँदैन? मैले त त्यो पो भन्न खोजिरहेको छु त।
अब यो के हुन्छ त तपाईँको यसरी धरोटीमा छुट्नु भएको छ होइन, त्यो धरोटी तपाईँको पछि फिर्ता हुन्छ या त्यो सबै राज्यको सूचीमा हुन्छ?
तपाईँलाई प्रश्न भनिदिउँ, धेरै अब यो व्याख्या अपव्याख्या यो परिभाषातिर नजाउँ। समग्रमा अब क्रमशः कुन कुन अदालतमा बाँकी छ नि अझै 3वटा जस्तो अब तुरुन्तै चाहिँ तपाईँको पर्सा अदालतमा भयो भने पनि धरौटीमै छुट्ने हो रवि, अथवा चित्त नपुगे पनि धरौटीमै छुट्ने हो, अथवा रूपन्देही अदालतमा पुगे पनि धरौटीमै छुट्ने हो। अनि 3टा बाँकी छ नि त, त्यो 3टामा 2टाले धरौटी लिन्छ छोड्छ, अनि बाँकी फाइनल एउटा कुन अदालत बाँकी रहन्छ हो, उसले चाहिँ पूर्व पक्षमा पठाउँछ। यही हो कुरो, होला फाइनलै यही हो, फाइनलै यही हो। यो विषयमा अब धेरै चर्चा परिचर्चा नगरौँ सर, होला नि, हुने नि त्यही हो।
यस्तो नहोला,
मैले चाहिँ भोलिपल्ट चाहिँ रवि पक्राउ पर्दैछ भन्दाखेरि नपत्याउनु तपाईँहरू नि होइन भने होइन, मैले गलत सूचना पारा बोलेको छैन नि।
तर त्यस्तो नहोस् होइन, कोही पनि यसरी जेल जान नपरोस्।
त्यस्तो होइन, एकछिन एकछिन, तर यस्तो थियो है, होइन अपराध गरेपछि त जानुपर्छ, तर मैले के भनिरहेको छु भने पुष्टि भयो भने मात्रै पठाओ, उसले जुन गल्ती गरेको त पुष्टि त हुनु पऱ्यो नि त। तर यो अहिले जुन एउटा प्रचार गरिएको छ प्रतिशोध साधियो रविमाथि भनिएको छ नि त, प्रतिशोधको आधारमा उसले गल्ती नगरेको कामलाई पनि जबरजस्ती चाहिँ त्यो घुसाएर रवि दोषी नै हो भन्यो भनेदेखि त तपाईँ हामी पनि रविको पक्षमा सडकमा जानुपर्छ क्या।
होइन, धेरैले भन्छन् त प्रतिशोधै भनेर भन्छन्। जसरी तपाईँको रवि गृहमन्त्री हुँदाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि अब त्यहाँ भएका विभिन्न फाइलहरू खुलिन थाल्यो होइन।
एकछिन एकछिन, त्यो गलत हो, त्यो गलत हो होइन।
त्यसपछि तर्सिएर, सुन्नु न म प्रश्न टुङ्गाइदिनुहोस्, त्यसपछि तर्सिएर रातारात सत्ता समीकरण चेन्ज गर्नु पर्यो। तपाईँ अप्राकृतिक गठबन्धन भन्छ अहिलेको जुन एमाले र काङ्ग्रेसको सरकारलाई होइन, तपाईँको कता काङ्ग्रेस, कताको काङ्ग्रेस कताको कम्युनिस्ट होइन, काङ्ग्रेस र कम्युनिस्ट दुई विचारधाराकाहरू हुन्, कसरी चाहिँ सत्ता गठन भयो भन्छ।
अनि प्राकृतिक चाहिँ कुन अरे?
तर बाध्यकारी आइपर्यो, बाध्यता आइलागेपछि तपाईँको काङ्ग्रेस र एमाले गठबन्धन गर्नु पर्यो भनेर धेरैले भनेको पाइयो क्या, यो हो त?
होइन होइन, यो गलत हो। यो त्यसो यसो गर्नु त मैले अघि कृष्णप्रसाद भट्टराईको नाम ल्याएको थिएँ होइन, 46को कथित परिवर्तन पश्चात अनि त्यति बेला त काङ्ग्रेस र चाहिँ तपाईँको एमाले नै थियो त सत्तामा। अनि 56को चुनाव गराउने बेला को थियो शासन सत्तामा? यिनै काङ्ग्रेस एमाले थियो त। अहिले मात्रै हो त, यो त तेस्रो पल्ट हो। अगाडिका दुईवटा चाहिँ बिर्सिने, अनि अरू छ्यास मिस छ्यास मिस त कतिपल्ट गए गए नि यिनीहरूको भर हुन्छ र को कति बेला कहाँ टाँसिने नि थाहा हुँदैन। त्यही भएर मैले बारम्बार भन्न खोजेको कुरो के हो भने बुढापाकाले भन्छन् नि, काँधमा बोकेको कुकुरले मृग मार्दैन है, यिनीहरू अर्को काँधमा चढेका छन् र बुट प्रचार छन् तपाईँ हामीलाई सर्वसाधारण जनतालाई। म त त्यो पो भनिरहेको छु त।
अब के सरकार ढल्ला?
सरकार त होइन, अब व्यवस्थातिरै जानु पर्ला सर। सरकारको त यो अर्को आए पनि के हुने, अर्को आए पनि के हुने। ल मानिलिउँ सरकार ढलो, ल देउवा प्रधानमन्त्री भयो अरे के पाउने देश र जनताले? ल प्रचण्ड नै हुने भयो अरे के पाउने देश र जनताले?
हर्षण विस्मत
होइन, यिनीहरू देखे होइन र हामीले
नयाँ आउनु पर्यो।
मैले अरू पनि फेरि पनि भनिदिन्छु, रविलाई किन यो घुमाइराखिएको छ भने नि मूल मुद्दामा प्रवेश गरेका छैन राज्य। रविको विषयमा मैले बारम्बार के भनेको छु भने त्यो दुईटा राजधानीको केस चलाएर त्यो प्रमाण पनि पुग्छ होइन। प्रचण्डकै सरकारको पालामा अहिले केही समय नचलाउने भन्ने निर्णय गरेर राखेका छन् हो। त्यो चलाउने हो भने रवि गयो। अब होइन यो सहकारी ठगेको यो घुमाइरहने हो भनेदेखि उसैको लोकप्रियता बढ्ला बरु, घातक फेरि यिनैलाई हुन्छ। त्यसो भए हुनाले यो चाहिँ व्यवस्था रहेसम्म चाहिँ तपाईँको जन्मिन्छन् कि यस्ता अराजक तत्त्वहरू।
तर धेरैले के भन्छ भने अब रवि लामिछानेले पेन्डुलम बनाउँछ, जसरी अब यो धरेटमा छुटायो।
एकछिन तपाईँलाई म भनिदिन्छु अर्को जस्तो धरोटीमा त यो न्यायाधीशले चाहिँ यो निर्दोष हो भनेर त्यो फैसला गरेका छन् त छैन नि त।
छैन।